यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो।
There are only two times when I want to be with you. That is now and forever. जिन्दगीमा म तिमीसँग दुई समयमा, दुई क्षणमा, दुई पलमा सँगै रहिरहन चाहन्छु जिन्दगीमा। त्यो हो अहिले र जिन्दगीभरि। माया नै मायाले भरिएको कार्यक्रम र श्रोताको माया पाएको कार्यक्रम यो हो कार्यक्रम यो माया भन्ने चिज यस्तै हो। म प्रियङ्का तपाईँको रेडियोमा आइसकेकी छु। साथमा हुनुहुन्छ दीपकजी र हरेक बिहिबार 8 बजेको कान्तिपुर डायरी पछाडि 9 बजेसम्म मिठा मिठा मायाका कुरा गर्न, मायाका ती रमाइला क्षणहरूमा रम्न, साङ्गीतिक मायाको लहरमा झुम्न र तपाईँको मायाको बारेमा सुन्न सुनाउन लिएर आउने गर्छु कार्यक्रम यो माया भन्ने चिज यस्तै हो। म प्रियङ्का तपाईँकै साथमा रहनेछु र मिठा मिठा मायाका कुरा गर्दै मायाका अनुभवहरू बाँड्दै कार्यक्रम आजको अगाडि बढाउनेछु। तपाईँ पनि कार्यक्रम अन्त्यसम्म सुन्नुहोस् र साथसाथै आफ्नो मनमा रहेको स्पेसल कोही हुनुहुन्छ, एकदमै प्यारो, एकदमै माया गर्ने, जसलाई चाहिँ धेरै समय देखेन भने पनि, बोलेन भने पनि मन खल्लो भए जस्तो हुने र एकदमै ख्याल गर्ने मान्छे कोही मनमा हुनुहुन्छ तपाईँको भने तपाईँले आफ्नो मनको त्यो भावना पनि पोख्न सक्नुहुन्छ यस कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा। त श्रोता, रेडियो कान्तिपुरको अफिसियल वेबसाइट फेसबुक पेज रहेको छ, त्यहाँ तपाईँले स्टेटस पाउन सक्नुहुन्छ। आफ्नो मायाका भावनाहरू लेख्दै गर्नुहोस् अनि सुन्दै गर्नुहोस् कार्यक्रम यो माया भन्ने चिज यस्तै हो। हजुर, यो माया भन्ने चिज यस्तै हो, तर कस्तो कस्तो भनेर चाहिँ सायद एकदमै त्यो एक्ज्याक्ट भन्छ नि, त्यस्तो डेफिनेसन, त्यस्तो अर्थ निकाल्न चाहिँ अलिकति गाह्रै पर्ला। विभिन्न ठाउँ, विभिन्न समय, विभिन्न व्यक्ति अनुसार मायाको परिभाषा पनि फरक हुन्छ र माया बाँड्नु र उत्तिकै माया अरूबाट पाउनु, that's a great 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 thing. र अर्को कुरा चाहिँ के पनि हो, यो साथसाथै म जोड्न चाहन्छु, माया आफूले जति बाँड्यो त्यति नै अरूबाट पाइन्छ। That's very true. And यो कुरा चाहिँ तपाईँको आफ्नो पर्सनल लाइफमा चाहिँ कतिको इम्प्लिमेन्ट भएको छ, अथवा भनौँ न पर्सनल लाइफमा चाहिँ तपाईँको लाइक रिलेसन जोसँग पनि हुनसक्छ, तपाईँको एकदम स्पेसल वान अथवा भनौँ न तपाईँको कोही नजिककोसँगको तपाईँको सम्बन्ध चाहिँ के कस्तो गइरहेको छ त, माया बाँड्ने माया पाउने क्रम के कस्तो छ त, र माया बाँड्ने माया पाउने क्रमलाई अझ तपाईँलाई यसै साथ जोड्दै मैले अगाडि लाँदाखेरि चाहिँ दुईजनामा जस्तै हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ अथवा भनौँ गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड हुनुहुन्छ, तपाईँहरू रिलेसनमा हुनुहुन्छ भने चाहिँ एकअर्कालाई दिने टाइम, एकअर्कालाई दिने समय, माया, केयरले पनि तपाईँको रिलेसन कति लामो समयसम्म ह्याप्पी ह्याप्पी अगाडि बढाउन सक्छ त भन्ने कुरा डिटरमाइन गर्छ है। सो तपाईँले तपाईँको पार्टनरलाई, तपाईँ रिलेसनमा हुनुहुन्छ भने तपाईँको आफ्नो मान्छेलाई कतिको महत्त्वका साथ हेर्नुहुन्छ, कतिको टाइम दिनुहुन्छ, यो पनि धेरै धेरै महत्त्वपूर्ण कुरा हो। र in case of to those होइन, जो चाहिँ काम पनि गर्नुहुन्छ अनि रिलेसनमा पनि हुनुहुन्छ, कहिलेकाहीँ यसो टाइम मिलाउनलाई, टाइम निकाल्नलाई गाह्रो भयो जस्तो लाग्दैन? के कसो हो भन्नुहोस् त। सो रिलेसनमा हुनुहुन्छ भने बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड जो पनि काममा भएको हुनसक्छ अथवा दुवैजना काममा व्यस्त व्यस्त भएको हुनसक्छ। सो आज कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा म यस्ता केही कुराहरू तपाईँसँग सेयर गर्दैछु जसले चाहिँ तपाईँको काम र तपाईँको माया दुवैलाई प्यारलली कसरी लान सकिन्छ, अर्थात् तपाईँको वर्क अनि तपाईँको लभ लाइफलाई चाहिँ ब्यालेन्स गरेर कसरी अगाडि बढाउन सकिन्छ।
I am going to say something, I am going to share something. Say and share दुवै थोक म गर्नेछु। कार्यक्रम यो माया भन्ने चिज यस्तै हो, सुन्दै रहनुहोस्। त्यस्तो के कुरामा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ हुन्छ नि, तिमीले मलाई टाइमै दिँदैन, तिमी त जहिले पनि बहाना मात्र गर्छ, काम काम काम, म चाहिँ के पनि होइन भन्ने खालको कुरा चाहिँ तपाईँले सुन्नु नपरोस्। धेरैजनाको लाइफमा अहिले त्यो प्रब्लम आइरहेको मैले देखेको छु, मेरै साथी सर्कल हुन्छ नि। So many of them are facing this problem. अब यो प्रब्लमबाट चाहिँ कम्प्लिटली एकदमै वेल सेटल हुन्छ भन्न त सकिँदैन। So how can you get rid, यो प्रब्लमलाई चाहिँ कसरी तपाईँले कम गर्न सक्नुहुन्छ? I'm definitely gonna share something. तपाईँ कार्यक्रम यो माया भन्ने चिज यस्तै हो सुन्दै रहनुहोला। ओके, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रम यो माया भन्ने चिज यस्तै हो। फेसबुकमा थुप्रैजनाको मायाले भरिएको सन्देश पनि मैले पाइरहेकी छु, एकैछिन पछि म पढ्नेछु। तर अहिले भने चाहिँ श्रोता, यदि तपाईँ सम्बन्धमा हुनुहुन्छ, रिलेसनमा हुनुहुन्छ भने तपाईँको लाइफमा कोही छ भने तपाईँ र ऊ बिचको सम्बन्ध राम्रो हुनु अत्यन्त जरुरी छ। लाइफमा धेरै कुरा हुन्छ, पढाइ हुन्छ, काम हुन्छ, आफ्नो पर्सनल थिङ्किङ हुन्छ, हरेक कुरा हुन्छ होइन। तर तपाईँको लाइफमा यदि कसैको आगमन भइसकेको छ भने चाहिँ तपाईँको एउटा पार्ट हो उहाँ र उहाँको पनि तपाईँ एउटा पार्ट हो। सो दुईजना सँगसँगै अगाडि बढ्नु त एकदमै आवश्यक छ। र यसरी सँगसँगै अगाडि बढ्ने क्रममा एउटा रिलेसन, लभ लाइफ एकातिर हुन्छ भने यदि तपाईँ काम गर्नुहुन्छ, यदि तपाईँ जब होल्डर हुनुहुन्छ अथवा बिजनेस गर्नुहुन्छ भने चाहिँ तपाईँको वर्क लाइफ पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ। See, career is also very necessary. अनि साथसाथै तपाईँको माया पनि एकदमै एकदमै आवश्यक हो, किनभने माया त मनको कुरा हो नि त होइन। सो यस्तो सिचुएसनमा यदि तपाईँ हुनुहुन्छ भने तपाईँले आफ्नो वर्क लाइफ र साथसाथै तपाईँको लभ लाइफलाई कसरी चाहिँ अगाडि बढाउन सक्नुहुन्छ, कसरी चाहिँ वर्क लाइफ र लभ लाइफ बिच हुने खटपट हुन्छ नि, टाइम दिएन, कामलाई काम मात्र उ गर्यो, जुन बेला पनि तिमीसँगै म बसिरहन सक्छु त, काम पनि हेर्नु परेन त भन्ने खालको यस्तो खालको डिस्कसन तपाईँको हुनुहुन्छ भने चाहिँ हुन्छ भने तपाईँले यसलाई कसरी कम गर्न सक्नुहुन्छ त? So here goes the first thing that you should note. तपाईँले नोट गर्नुपर्ने पहिलो कुरा हो प्रायोरिटी। सी, लाइफमा एकैपटक सबै कुरा गर्छु भनेर हुँदैन। Turn by turn, turn by turn तपाईँले गर्नुपर्ने हुन्छ। सो कहिलेकाहीँ मायाको कुरा धेरै प्रायोरिटी हुनसक्छ र त्यही समयमा तपाईँको काम, तपाईँको वर्क पनि हुनसक्छ। तर त्यो बिचमा पनि how do you, तपाईँले चाहिँ कुनलाई चाहिँ धेरै प्रायोरिटी दिनुहुन्छ त, वेटेज दिनुहुन्छ त? दुइटै त सँगसँगै चाहियो नै। अब माया माया मात्र भनेर बसेर तपाईँले आफ्नो प्रोफेसनलाई डिस्टर्ब पनि गर्नु भएन र प्रोफेसनमा यति धेरै डिप इन्टु गएर तपाईँले आफ्नो मायालाई अर्कैतिर साइड लगाइदिने कुरा पनि भएन। सो लाइफमा you should always prioritize. यदि तपाईँको घर र यदि तपाईँको काम छ अथवा माया र तपाईँको काम छ भने चाहिँ कुन समयमा कुन कुरालाई प्रायोरिटी दिने, एभ्री टाइम तपाईँले तपाईँको कामलाई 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 प्रायोरिटी दिनुभयो भने see one day you will definitely feel तपाईँको माया तपाईँबाट धेरै टाढा भइसकेको छ भनेर। सो त्यस्तो खालको सिचुएसन नआओस् है। सो त्यसलाई पनि तपाईँले ब्यालेन्स गर्नुपर्छ। कहिले मायालाई प्रायोरिटी दिनु पर्ला, कहिले वर्कलाई प्रायोरिटी दिनु पर्ला, तर कुनलाई चाहिँ कुन समयमा बढी प्रायोरिटी दिने, महत्त्व दिने हो त? एकदमै क्रुसियल काम हुन्छ कहिलेकाहीँ, त्यतातिर ढल्किनु पर्ने हुन्छ होइन। कहिलेकाहीँ चाहिँ तपाईँको आफ्नो मान्छेको बर्थडे होला, बर्थडेको दिन तपाईँको एक्सपेक्टेसन, तपाईँको प्रेजेन्स त्यहाँ भइदिए हुन्थ्यो भन्ने आश हुन्छ। त्यो समयमा तपाईँ एकदमै काम लागि परिराख्नु भयो भने तपाईँको पार्टनर त डेफिनेटली दुःखी हुनुहुन्छ।
सो यदि त्यस्तो खालको चिज आएको छ भने पनि सुन आफ्टर त्यो दिन भ्याएन भने भोलिपल्ट पो कतै जाने हो कि तपाईँहरू कतै सँगै टाइम बिताउनको लागि, कामबाट अलिकति टाढा, घरबाट अलिकति टाढा। So always make a good priority. तपाईँले राम्रो खालको रिलेसन अगाडि बढाउन सक्नुहुन्छ। अर्को कुरा भनेको मिक्स म्याकको कुरा आउँछ है। यदि तपाईँ सम्बन्धमा हुनुहुन्छ भने रिलेसन र वर्क लाइफ छ भने यो दुइटालाई छुट्टा छुट्टै राख्नुहोस्। वर्क is work, काम भनेको काम हो र माया, लभ is love, यसलाई तपाईँले मिक्स गर्नु भएन। जस्तै तपाईँ काममा हुनुहुन्छ भने कम्प्लिटली तपाईँले आफ्नो टाइम काममा फोकस गर्नुहोस्, डेडिकेसनका साथ, लगावको साथ। यसो गर्नुभयो भने तपाईँको काम एकदमै राम्रो हुनसक्छ। र साथसाथै यदि तपाईँ तपाईँको रिलेसनमा हुनुहुन्छ, तपाईँको लभसँग हुनुहुन्छ, मायासँग हुनुहुन्छ भने प्लिज त्यो टाइम टोटली उहाँलाई फोकस गरिदिनुहोस्। तपाईँको कामले त्यो बेला बिच बिचमा डिस्टर्ब गरिरहने अनि तपाईँको कामको समयमा तपाईँहरूको रिलेसनले डिस्टर्ब गरिरहने भयो भने चाहिँ यसले प्रब्लम क्रिएट गर्छ। सो यो दुईटा कुरालाई तपाईँले अलिकति फरक फरक राख्नुहोस्, छुट्टा छुट्टै, दुईटाले एकअर्कालाई डिस्टर्ब नगरोस्। Totally focus on love and totally focus on your work. त्यसै गरी नम्बर 3, म्यानेज your time. समय त तपाईँले म्यानेज गर्नै पर्छ। लाइफमा धेरैजना मान्छे हुन्छ, त्यो मध्येको सबैभन्दा विशेष मान्छे तपाईँको पार्टनर हो भने उहाँको लागि पनि तपाईँले टाइम म्यानेज गर्नै पर्छ। र लाइफ अगाडि बढाउनको लागि career, business, work, that is also very important. त्यसै कारणले गर्दाखेरि तपाईँको कामको साथसाथै तपाईँको मायाको लागि पनि टाइम दिनुपर्ने हुन्छ। लाइक जस्तै तपाईँ कामबाट फर्किनु भयो भने त्यो टाइम चाहिँ तपाईँले आफ्नो मान्छेलाई दिनुहोस्, होइन? त्यो बेलामा पनि काम गरिरहने, पुरा अफिसियल वर्कमै भिडिरहने, अनि बिहानै उठ्ने फेरि अफिस जाने अथवा काममा जाने, अनि त्यसो गर्दाखेरि चाहिँ तपाईँले चाहिँ उहाँलाई टाइम नदिएको हो कि भनेर आफ्नो आफ्नो मान्छेबाटको जुन समयको आश हुन्छ नि, त्यो आश बिस्तारै बिस्तारै कम हुँदै कम हुँदै मर्न पनि सक्छ है त। सो तपाईँको टाइम तपाईँको पार्टनरको लागि र तपाईँको पार्टनरको टाइम तपाईँको लागि धेरै महत्त्व छ भने तपाईँको वर्क, तपाईँको काममा पनि तपाईँको समय उत्तिकै महत्त्व छ। सो तिनवटा कुरा त मैले भने, अरू पनि यस्तो धेरै कुराहरूमा आज तपाईँलाई सेयर गर्न गइरहेकी छु कि how to balance your work life and your love life भन्दै जानेछु, धेरै धेरै कुरा सेयर गर्नेछु। अहिलेको लागि चाहिँ एउटा मिठो गीत तपाईँको लागि राख्न गइरहेकी छु। खै कस्तो कस्तो भन्नै नसकिने त्यो मनको भावना पोख्ने एउटा माध्यम माया। हजुर, यो माया भन्ने चिज यस्तै हो। सुन्दै हुनुहुन्छ, म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु भने मेरो साथमा हुनुहुन्छ दीपकजी। वेल श्रोता, कार्यक्रममा आज वर्क लाइफ र लभ लाइफ, हाम्रो कामै कामले भरिएको जिन्दगी र आफ्नो मायालाई चाहिँ कसरी चाहिँ ब्यालेन्स गर्ने अथवा कसरी गर्न सकिन्छ भनेर केही कुरा सेयर गरिरहेकी छु। यो गीतभन्दा अगाडि, गीत र यो ब्रेकभन्दा अगाडि चाहिँ तिनवटा पोइन्ट्स मैले तपाईँलाई भने। एउटा प्रायोरिटाइज, अर्को मिक्स गर्नु भएन तपाईँको लभ लाइफ अनि रिलेसन भने, अर्को चाहिँ समय व्यवस्थापन, म्यानेज your time. र नम्बर 4 चाहिँ श्रोता के छ भने तपाईँ र तपाईँको पार्टनर जतिसुकै काममा रहे पनि स्टे कनेक्टेड, कनेक्टेड हुनु पर्यो दुईजना। समटाइम्स कहिलेकाहीँ छोटो मेसेज लेखिदिएर पठाइदिने होइन, तपाईँको अब लेट नाइट काम छ, एकदमै होल डे वर्क, बिहानै तपाईँ अफिस जानुभएको अरे, बिहानै तपाईँको बिजनेस कुनै स्पेसल मिटिङ्सको लागि प्रिपरेसन गर्नलाई जानुभएको अरे र एकदम लेट नाइट छ भने पनि बिच बिचमा तपाईँले तपाईँको पार्टनर जसले चाहिँ तपाईँलाई घरमा कुन बेला आउने होला भनेर कुरिरहेको हुन्छ नि, उसको लागि एउटा छोटो मिठो मेसेज लेखेर पठाइदिनुहोस् त, खाना खायो, तिमी चाहिँ के गर्दैछ अहिले, एकदमै छोटो, किनभने तपाईँ पनि बिजी हुनुहुन्छ। सो त्यस्तो खालको समयमा पनि अहिले धेरैवटा मिडियम छ तपाईँले आफ्नो मान्छेसँग कनेक्सनमा रहने। सो त्यस्तो टाइममा पनि तपाईँले छोटो मिठो मेसेज, यदि केही छैन भने just send a smile, that's very nice. मोबाइलमा यति धेरै फेसिलिटी छ, हाँसेको रोएको सबै पठाउन मिल्छ भने होइन।
You can just do that. त्यसले गर्दाखेरि पनि ओ एटलिस्ट काममा छ, I know he is doing work, तर मलाई सम्झिरहेको छ भन्ने पनि हुन्छ होइन। अथवा यत्रो बेर भइसक्यो, न फोन छ, न खबर छ, न फोन उठाउँछ, न मेसेज गर्छ, ओहो। सो यस्तो खालको सिचुएसन आउनुभन्दा अगाडि नै डिस्पाइट तपाईँ काममा एकदमै बिजी भए तापनि कुनै कुनै बेलामा फ्री टाइम हुन्छ नि, हो त्यो टाइममा चाहिँ जस्ट तपाईँले you can click a message to your loved one. अनि अर्को कुरा के हो भन्दाखेरि कम्युनिकेट पनि हुनु पर्यो श्रोता। सी तपाईँ र तपाईँको पार्टनर बिच, तपाईँको अफिस र तपाईँको लभ लाइफलाई यदि राम्रो राख्न मन छ भने चाहिँ मेरो अफिसमा यस्तो खालको काम हुन गइरहेको छ अथवा मेरो यो बिजनेसमा चाहिँ यस्तो खालको काम हुन गइरहेको छ भनेर चाहिँ कम्युनिकेट गर्नु पऱ्यो। त्यसै गरी घरमा नै कोही बस्दै हुनुहुन्छ भने पनि घरमा यो छ, घरमा यो फङ्सन छ, घरमा यस्तो गर्ने विचार गरिरहेको छ भने त्यो कम्युनिकेसन भयो भने ए उसको अफिसमा वर्कसप छ अथवा अफिसमा यो काम छ, अथवा भनौँ न ऊ काम गर्न गएको ठाउँमा चाहिँ यो यो कुरा एकदम अर्जेन्ट छ भनिरहेको थियो, त्यही भएर बिजी भयो होला भन्ने बुझ्ने माहौल हुन्छ। र यदि तपाईँ घरमा हुनुहुन्छ भने घरमा म यो यो गरिरहेको हुन्छु, यो कुरामा बिजी भइरहेको हुन्छु भन्यो भने ए यो कुराले गर्दाखेरि बिजी भइरहेको होला भन्ने खालको अन्डरस्ट्यान्डिङ हुन्छ। सो कम्युनिकेट, तपाईँहरू दुईजना बिचको कम्युनिकेसनले पनि तपाईँको वर्क लाइफ र लभ लाइफलाई कतिको ब्यालेन्स गर्ने र कतिको इजी गोइङ राख्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। एन्ड लास्ट आजको लागि नम्बर 6मा, this is very hard, अलिकति हार्स पनि हो है, when to quit भनेर पनि तपाईँहरूलाई थाहा हुनुपर्छ। यदि तपाईँ रिलेसनमा हुनुहुन्छ, तपाईँको बोयफ्रेन्ड अथवा तपाईँको गर्लफ्रेन्ड तपाईँको साथमा हुनुहुन्छ भने जुन बेला पनि तपाईँसँगै बस, वर्क पनि हुनु पर्यो, त्यहाँ माया पनि हुनु पर्यो, लाइफ त अगाडि बढ्नु पर्यो नि होइन। सधैँभरि सँगै बसिरहन्छ भनेर भन्ने पनि छैन, आफ्नो पाथमा हिँड्नु पर्यो। एन्ड आफ्नो पाथमा हिँड्यो भने त्यहाँ माया छैन भन्ने पनि त होइन नि, राइट? सो यदि तपाईँको रिलेसन चाहिँ एकदमै डिस्टर्बिङ खालको भयो अथवा यदि तपाईँको वर्क चाहिँ एकदमै डिस्टर्बिङ खालको भयो भने कुनलाई चाहिँ कुन समयमा क्विट गर्ने, that is a very bold decision. तर एकतालि लिनु पनि पर्छ सोच विचार गरेर, होइन। कम्प्रोमाइजमा आइन्छ, अगाडि फेरि त्यसलाई ब्यालेन्स गरेर लान सकिन्छ भने that's a very good thing. तर यदि तपाईँको वर्कले तपाईँको लभ लाइफ जुन छ, मायाको संसार जुन छ, त्यसलाई एकदमै बिगारिरहेको छ भने you should think about, हो कामले गर्दाखेरि हो या होइन, अथवा तपाईँको करियर डेभलपमेन्ट, तपाईँको जुन काम वर्कहरू अगाडि बढिरहेको छ त्यसलाई चाहिँ तपाईँको मायाले चाहिँ, माया त जुनसुकै समयमा रहिरहने कुरा हो, मायाले चाहिँ अनावश्यक खालको डिस्टर्बेन्स गर्दैछ भने कुन बेला त्यसलाई अलिकति आफूले साइड लगाउने, त्यो चाहिँ तपाईँले विचार गर्नुपर्छ। सो कुन कुराले चाहिँ कसलाई डिस्टर्ब गरिरहेको छ त, तपाईँको वर्कले या तपाईँको मायाले, यो कुरा विचार गरेर त्यसको प्रब्लमको जड पत्ता लगाएर त्यसलाई समाधान गर्नतर्फ लाग्नुपर्छ। If not, तपाईँले कसरी चाहिँ अगाडि बढ्ने, क्विट गरेर, कम्प्रोमाइज गरेर या एनी अदर अप्सन, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। सो छवटा कुरा मैले तपाईँलाई आज वर्क लाइफ र लभ लाइफलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा सेयर गरेको छु। I think it will work out. धेरैजनालाई यो कुराले सायद हेल्प पनि गर्न सक्छ होला। I don't know के छ कसो छ, पछि के हुन्छ तपाईँले मलाई लेखेर पठाउन सक्नुहुन्छ। तर अहिलेको लागि चाहिँ एउटा गीत बज्ने पक्का छ, निकै नै मिठो गीत रहेको छ, सुनौ। एन्ड यस पछाडि म तपाईँको मिठा मिठा मेसेजहरूको साथमा आउनेछु। लास्ट कमर्सियल ब्रेक पछाडि पुनः स्वागत छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम यो माया भन्ने चिज यस्तै हो। श्रोता, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुग्न आँटिसकेका छौँ। बिदा माग्ने बेला भएको छ। I don't want to go, तर जानै पर्छ, के गर्ने। लास्टमा सम्पूर्ण माया गर्नेहरूको लागि फेसबुकमा हामीलाई थुप्रैजना साथीहरूले मेसेज पठाउनु भएको छ। उहाँहरू मध्येबाट एउटा मेसेज मात्रमा आज पढ्न गइरहेकी छु। यो मेसेजको साथमा म प्रियङ्का पनि बिदा हुन्छु र साथसाथै टेक्निकल सपोर्ट गरिदिनु भएकोमा दीपकजीलाई पनि धन्यवाद भन्न चाहन्छु। And of course my dear listeners, तपाईँहरू सबैजनालाई त धेरै धेरै माया एन्ड सबैजनाको लागि लभली लभली गीत पनि म कार्यक्रमको अन्त्यमा छोड्नेछु। अहिले भने चाहिँ Message for the week Ashok यादवजीको message म पढ्न गइरहेकी छु। लेख्नुहुन्छ, तिमी थोरै थोरै रिसाएको राम्रो, तिमी थोरै थोरै रिसाएको राम्रो, त्यसैमा मैले धेरै बहाना गर्न पाउँछु। नरिसाउन मेरी प्यारी प्रियसी भन्दै, नरिसाउन मेरी प्यारी प्रियसी भन्दै फकाउँदै तिम्रो समीप सर्न पाउँछु। अनि सारेर तिम्रा मिठास मायाहरू, अनि सारेर तिम्रा मिठास मायाहरू मेरो मनको मझेरीमा भर्न पाउँछु, मेरो मनको मझेरीमा भर्न पाउँछु।